नमस्कार, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु र म आज तपाईहरुको माझमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन श्रावण महिना अर्थात् साउन महिनाको लागि ग्रह गोचरले के कस्ता खालका फलहरू मिल्नेवाला छन् भन्ने विषयको सम्पूर्ण प्रकारको जानकारीहरू केवल आज बताउन चाहन्छु। यहाँको लागि शिक्षाको पट्टि पाटो, जागिरको पट्टि पाटो, वैदेशिक यात्राको पट्टि पाटो, प्रेम प्रसङ्गको पट्टि पाटो, हैन, सम्पूर्ण प्रकारका विषयवस्तुहरू लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। सुरुमा अगाडि बढ्न चाहन्छु, ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी। लग्नमा भने यहाँको लागि सूर्य ग्रह, त्यसै गरी बुध ग्रह, त्यसै गरी शुक्र ग्रह गएर विराजमान छन्। त्यसै गरी तेस्रो स्थानमा केतु ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि आठौँ स्थानमा शनि ग्रह विराजमान छन्। त्यसै गरी नवौँ स्थानमा राहु ग्रह विराजमान छन्। त्यसै गरी एकादश स्थानमा अथवा एघारौँ स्थानमा देवगुरु बृहस्पति र मङ्गल ग्रह विराजमान छन्। यो त भयो ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी। ग्रहले तपाईँलाई यो साउन महिनाको लागि कस्तो खालको फलहरू तपाईँलाई मिल्दैछ त्यो कुरा जानकारी गर्न चाहन्छु। ज्योतिषको भरि पाटोमा लग्न भन्ने स्थान निकै महत्त्वपूर्ण हुन्छ। लग्न कुन हो त भन्दाखेरि सिरानको घर हो। यो पहिलो घर छ, लग्न हो। यो भनेको तपाईँले प्राप्त गर्न सक्ने सम्पूर्ण प्रकारका विलासिताका जीवनहरूलाई प्रतिनिधित्व गर्दछ। सफलता, असफलता, कुन स्थानमा सफलता प्राप्त गर्ने, यी सम्पूर्ण कुराको जानकारी तपाईँले यसले गर्दछ। यो स्थान कसको घर हो त भन्दाखेरि मूलत चन्द्रमाको घर हो। चन्द्रमाले प्रतिपदाबाट पूर्णिमाको दिनसम्म यसले आफ्नो आकारमा वृद्धि गराउँदै जाने, चेन्जेबल गराउँदै जान सक्ने खालको योग रहन्छ भने यहाँको लागि फेरि पूर्णिमाको दिनबाट औँसीका दिनसम्म फेरि यसको जुन आकार स्वरूप फेरि बदल्दै जान सक्ने खालको योग भएको हुनाले यो कर्कट राशि भएका महानुभावहरू स्वाभाविक रूपमा चञ्चलता, भावुकता, संवेदनशील यस्ता खालका चाहिँ अलि बढी हुने गरेको पाइन्छ। र जुनको स्वामी नै चन्द्रमा हो, मनकारक ग्रह हो। ज्योतिषमा चन्द्रमालाई मनुष्य जातक भनेर भनिन्छ हो। त्यही अन्तर्गतपट्टि पाटोमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू बढी भावनात्मक रूपबाट तपाईँ बग्न सक्ने त्यस्तो खालको कुराहरूलाई यसले प्रतिनिधित्व गर्न सक्दछ। इच्छा शक्तिको घर पनि हो यो जुन कर्कट राशि चन्द्रमा। चन्द्रमा तपाईँको एउटा आमाको कारक ग्रह पनि हो। विचारहरू हुन्छन् ती कुराको पनि हाउस हो जुन चन्द्रमा त्यो स्थानमा गएर त्यो पनि यो वर्षको भने तपाईँको शिरमा सूर्य ग्रह, यहाँको लागि बुध ग्रह र यहाँलाई शुक्र ग्रह आएर बस्दिँदैछ। यो ती तीनवटा ग्रहको योगले गर्दाखेरि तपाईँलाई धेरै राम्रो खालको फलहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। यहाँलाई सूर्य ग्रह र बुध ग्रहले बुधादित्य योग भनिदिँदैछ। बुध ग्रह र शुक्र ग्रहले यहाँलाई लक्ष्मीनारायण योग भनिदिँदैछ। त्यो पनि यहाँको त एउटा स्थान त के छ भने धन, एउटा स्थान त एउटा धनस्थानको कारक ग्रह लग्नमा आएर बसिँदैछ। लाभ स्थानको कारक ग्रह तपाईँलाई फेरि गएर लग्नमा आएर बसिँदैछ। यो अति धेरै राम्रो छ यो जसको धनस्थानको स्वामी केन्द्रमा लग्नमा आएर बस्छ, जसको लाभ स्थानको स्वामी केन्द्रमा अथवा लग्नमा आएर बस्छ, केन्द्रमा नै लाभमा। यस्तो खालको मध्येको पनि पाटोमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ अति धेरै भाग्यमानीमा पर्नुहुन्छ। यो श्रावण महिनामा विभिन्न प्रकारका आर्थिक परिपाटहरू, धन सम्पत्तिका कुराहरूले तपाईँलाई केही समस्याहरू, चिन्ताहरू, तनावहरू बनाइरहेको छन् भने अवश्य पनि तपाईँको समस्या समाधानहरू रहनेवाला छ। आर्थिक परिपट्टि पाटोबाटै तपाईँलाई कुनै पनि प्रकारका विषयवस्तुहरूले कामहरू अड्किरहेको छ, कामहरू बनिरहेको छैन भने तपाईँलाई बन्ने होला परिस्थिति हो। मान सम्मानको लागि पनि तपाईँलाई यो समयमा सूर्य ग्रह लग्नमा आएर बसिदिन्छ। जीवन तपाईँको सूर्य जसरी नै तपाईँलाई ऊर्जाहरू जीवनमा एउटा प्राप्त हुनेछ। सूर्य ग्रह त सोलर सिस्टमकै मेन एउटा सम्पूर्ण ग्रहलाई चलायमान गर्न सक्ने खालको कारक ग्रह हो। यो ग्रह घर परिवर्तन गर्दै जानुमा ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। तपाईँलाई गएको असार महिनाभन्दा यो महिना तपाईँलाई धेरै राम्रो हुनेवाला हो।
तर सूर्य ग्रह एउटा ऊर्जाको कारक ग्रह भएको हुनाले तपाईँको जीवनमा के ऊर्जाको डिसब्यालेन्स हुन सक्छ, केही घमण्डताहरू बढेर जान सक्छ, अहमताहरूमा पनि तपाईँलाई वृद्धि रहन सक्छ। यो कुरामा तपाईँले चनाखो सजगता भने तपाईँले अवश्य पनि रहनुपर्ने योगहरू तपाईँको लागि रहन्छ। यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा विभिन्न समयदेखि गरेको काम कार्यहरूको सफलता पाउनु पर्ने खालको महिना तपाईँलाई यो समय रहन्छ। तपाईँ यहाँको लागि फेरि अर्को स्थान बाह्रौँ स्थानको स्वामी लग्नमा आएर बसिदिन्छ। बाह्रौँ स्थान भनेको व्ययको स्थान हो। तपाईँलाई चाहिँ यो वैदेशिक स्थान पनि यही बाह्रौँ स्थान हो। यो स्थानको कारक ग्रह लग्नमा आएर बस्नुले वैदेशिक यात्राहरूको यो पनि तपाईँलाई बढ्नेवाला छ। फेरि भाग्यको स्वामी चाहिँ देवगुरु बृहस्पति त्यो पनि लाभ स्थानमा गएर बसिदिनेछ। नवौँ स्थानको जुन भाग्य स्थानको स्वामी लाभ हाउसमा गएर बसिदिन्छ। विभिन्न कामहरू बढ्नेवाला हो तपाईँको लागि। छैटौँ स्थानको स्वामी लाभ हाउसमा गएर बस्नेछ। यो धेरै राम्रो खालको पक्ष हो तपाईँको लागि। कामहरू धेरै कुराहरू बढ्नेवाला छन्। जीवनमा एउटा सकारात्मक प्रकारका ऊर्जाहरू लिएर तपाईँको लागि श्रावण महिना आएको उपस्थिति छ। जीवनमा धेरै कुराहरू गर्नु छ, धेरै कुराहरूको कामहरू सफलता पाउनु छ। त्यो कुराको लागि तपाईँले यो महिनामा प्रयास गर्नु। यो असार महिनाभन्दा तपाईँको लागि साउन महिना धेरै शक्तिशाली महिना हो। धेरै कुराहरू तपाईँले पाउन सक्ने खालको महिना हो। जागिर खानुहुन्छ त्यसमा मान सम्मानको योग तपाईँले पाउनुहुनेछ। विदेश जान चाहनुहुन्छ विदेश जान सक्ने खालको योग छ। सरकारी सेक्टरको गभर्मेन्ट सेक्टरको पट्टि पाटोको जागिरहरू खान चाहनुहुन्छ त्यो कुरा पनि तपाईँलाई मिल्नेवाला समय यही परिस्थितिको पट्टि पाटो हो हैन। विविध प्रकारको कुराहरू तपाईँले पाउन सक्ने यो यही महिना हो। यहाँको लागि अर्को के छ भन्दाखेरि पञ्चम स्वामी लाभ हकसँग भरिनेछ। यो कुराले पनि तपाईँलाई धेरै राम्रो बनाउनेवाला छ। मङ्गल ग्रह हाम्रो शरीरमा एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो, यो एउटा जोसको कारक ग्रह पनि हो। यहाँको लागि फेरि यो स्थानको स्वामी यो स्थानको घरको शिक्षा सम्बन्धीको हाउस पनि हो। तपाईँको एकदमै के गर्नुपर्छ भन्ने खालको त हुटहुटीहरू चाहिँ एकदम धेरै वृद्धि रहन सक्नेवाला समय तपाईँलाई यो महिना बनिरहेको उपस्थिति छ। पढाइ लेखाइमा सुधार धेरै हुनेछ। लामो समयदेखि कुनै पनि विषय प्राप्त गर्नको लागि तपाईँलाई अड्किरहनु भएको थियो भने यसले तपाईँलाई सफलता दिन सक्ने यो पनि पाटो बनिरहेको उपस्थिति छ। त्यसै गरी तपाईँको लागि अर्को कुरामा भन्दा सेयर बजारको कुराहरू, पञ्चम स्थानबाट सेयर बजारलाई पनि लिने गरिन्छ र पञ्चम स्थानबाट सेयर बजारहरू हेर्नु पर्दाखेरि सेयर बजारमा पनि सफलता योगहरू बनिरहेको उपस्थिति छ। किनभने जसको पञ्चम स्वामी केन्द्रमा अथवा लाभ हाउसमा नवम स्थानतिर गएर बस्छ भने त्यसको सेयर बजारमा राम्रो हुनेवाला हो, अर्थात् अनलाइन बिजनेसहरूको पट्टि पाटोबाट त्यसलाई राम्रो बनाउनेवाला छ। त्योपट्टि पाटो तपाईँलाई राम्रो हुनेवाला छ। अनलाइन बिजनेसहरू जुन यहाँको लागि इम्पोर्ट एक्सपोर्टसँग जोडेका बिजनेसहरू, डिजिटल प्लेटफर्मसँग जोडिएका कारोबारहरू र यहाँलाई सेयर बजारसँगको विषयवस्तुहरू धेरै धेरैभन्दा धेरै राम्रो रहनेवाला छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मैले योभन्दा अगाडि केही दिनहरूमा भिडियो ल्याएको थिइनँ। मेरो आफ्नो केही स्वास्थ्यमा आएको समस्याको कारणले गर्दाखेरि भिडियो ल्याउन असमर्थ भएको थिएँ। त्योपट्टि तपाईँको माझ म क्षमा याचना माग्न चाहन्छु। अझ पनि त मलाई गाह्रो भइरहेको छ, त्यसैले मेरो बोली अहिले अलिकति चेन्ज छ, मलाई बोल्न गाह्रो भइरहेको समय परिस्थिति हो। यद्यपि पनि तपाईँको लागि केही समय त अब अलिकति जान सक्छु कि भन्ने खालको धारणाले तपाईँलाई माझमा यो विषयवस्तुहरू ल्याएर आइरहेको छु। आठौँ स्थान भनेको यहाँको लागि गुप्त रहस्यमयसँग जोडिएको हाउस हो, तन्त्र विद्यासँग जोडिएको हाउस हो, खोजमूलकसँग जोडिएको हाउस हो, रिसर्चसँग जोडिएको हाउस हो। यो विषयवस्तु तपाईँलाई सफलता दिनेवाला छ। शनि ग्रह खुद आफैमा त एउटा न्यायको कारक ग्रह पनि हो। न्याय तपाईँलाई दिनेवाला छ, ढिलै भए पनि न्यायको सास तपाईँले फेर्नुहुनेछ। रिसर्चको बढी पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने रिसर्च सम्बन्धी पाटोबाट तपाईँ सफलता पाउने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्ति तपाईँ हो। कुनै पनि प्रकारको अकल साइन्सको कुराहरू हुन सक्छन्, यहाँ ज्योतिषको कुराहरू, तन्त्रको पट्टि पाटोहरू, योग ध्यान मेडिसिनको पट्टि पाटोहरू, त्यस्ता विषयवस्तुबाट तपाईँलाई अति धेरै राम्रो हुने छ। शनि ग्रहले फेरि तान्त्रिक तन्त्र शक्तिको योग पनि यसलाई लिने गरेको भएको हुनाले तन्त्र शक्तिको पट्टि पाटो, तन्त्रशास्त्र, रिसर्चको पट्टि पाटो, जुन ज्योतिष ध्यान योग मेडिटेसन यस्ता विविध प्रकारका विषयवस्तुमा तपाईँलाई सफलता दिनेवाला छ र त्यस्तो खालको पाटो पनि राम्रो बन्नेवाला छ। के चाहिँमा नराम्रो छ अष्टम शनि, यिनीहरूले तपाईँलाई खोला नालाहरूको पाटोमा त्यो रहस्यमय तरिकाले तपाईँलाई कोही व्यक्तित्वहरूले तपाईँलाई दुःख दिन आउन सक्ने खालको पनि पाटोहरू, तपाईँको खुट्टा तान्न सक्ने खालको व्यक्तित्वहरू हाबी हुन सक्छन्। यो कुरामा तपाईँ सावधानीहरू रहनुहोला। एकान्तमा तपाईँ अलिकति त्यस्तै सेन्सिटिभ ठाउँ, तपाईँलाई शङ्का लागेको ठाउँहरूमा सकेसम्म तपाईँ नजानु होला, त्यो कुरोबाट ध्यान दिनु होला। गुप्त प्रकारका जुन स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्, यहाँलाई पाइल्सको कुराहरू हुन सक्छन्, खुट्टा सम्बन्धी कुराहरू हुन सक्छन्, हात सम्बन्धी कुराहरू हुन सक्छन्, ढाड सम्बन्धी कुराहरू हुन सक्छन्। यो कुरा सावधानीहरू तपाईँले रहनु होला। यो स्थानमा बसिरहेको शनिको दृष्टि कर्म स्थानमा रहने हुँदा कामको पट्टि पाटो तपाईँ ढिलो गर्नुहुनेछ। काम एकदम ढिलो बन्नेवाला छ। काममा लतपरका भावनाहरू रहन सक्नेवाला छ। तपाईँले जुन ठाउँमा काम गर्नुहुन्छ नि त्यो ठाउँको कम्पनीहरूमा केही चेन्जेबलका कुरा आउन सक्छन्। भनेको मतलब केही त्यो पट्टि पाटोबाट तपाईँको लागि आनन्द नहुन सक्ने खालको वातावरणहरू, अथवा तपाईँ काम त गरिरहेको छ, आनन्द भइरहेको छ, तर कम्पनी चल्नमा केही कमी हुन सक्छ कि त्यो कुरा ध्यान दिनु होला तपाईँले। यसको दृष्टि अर्को धनस्थानमा परिदिनेछ। धनस्थानमा परिदिन्छ र धनस्थानबाट यहाँलाई धन सम्पत्तिहरू हेरिन्छ, इष्टमित्र कुल कुटुम्बहरू हेरिन्छन्। यो कुरामा तपाईँले सावधानीहरू रहनै पर्ने हुन्छ। धनहरू फस्न सक्छ, कहिले पनि विचार गर्नु होला। दाँत सम्बन्धीका कुराहरू, मुख सम्बन्धीका कुराहरू, केही टन्सेलहरू तपाईँको लागि आउन सक्छ। बोलीमा केही विवादित पोइन्टहरू तपाईँलाई बन्न सक्छ, यो कुरामा पनि तपाईँले ध्यान दिनु होला। त्यसै गरी अर्को यसको दशमको दृष्टि पञ्चम स्थानमा रहनेछ। पञ्चम स्थानबाट यहाँ शिक्षा हेरिन्छ। शिक्षाको बढी पाटोमा थोरै सोचे जति प्रगति उन्नतिहरू नहुन सक्ने, अलिकति केही कमी कमजोरीहरू देखिन सक्ने यस्ता खालको प्रभावहरू तपाईँलाई पर्न सक्दछ होइन। अलिकति अभ्यास र मेहनत गर्नुपर्ने हुन्छ। बाहिर तपाईँले पुरै भन्नुहुन्छ तर लेखाइको पट्टि पाटोमा भने केही नम्बरहरू कमी हुन सक्छ अथवा लेख्ने बेला तपाईँ बिर्सिन सक्नुहुनेछ। यस्तो खालको पट्टि पाटोहरू तपाईँलाई यसले पार्न सक्दछ। प्रेम प्रसङ्गमा केही दरारहरू आउन सक्दछन्। यो मूलत यो स्थानमा प्रेम प्रसङ्गहरूको हेर्ने भएको हुनाले तपाईँको लागि यसले प्रेम प्रसङ्गमा केही दरारहरू बनिन सक्छन्। तपाईँको भावनात्मकहरूबाट कोही कसैले तपाईँको लागि चाहिँ अलिकति चित्त दुखाउन सक्ने, कोही मान्छेहरू टाढा हुन सक्ने, यस्तो प्रकारका विविध प्रकारका समस्याहरू तपाईँको लागि लाइफमा बन्नेवाला छ यो श्रावण महिनामा। ध्यान दिनुहोला कि शङ्का उपशङ्काका भावनाहरू वातावरणहरू बन्न सक्नेवाला छ तपाईँको लागि। तर यहाँ नवम स्थानमा धर्म स्थानमा राहु ग्रह छ। धर्म कर्म तीर्थयात्राहरू यी हरेक कुराहरू यो गर्दा गर्दै पनि तपाईँको केही वितृष्णाहरू बढेर जान सक्दछ। अकस्मात प्रकारका केही ट्राभलहरू र यो के अरे हिन्डुलहरू तपाईँलाई रहन सक्दछन्। र नाग पूजाको केही तपाईँले उपायहरू गराउनु पर्ने खालको छ। तपाईँको यो स्थानमा बसिरहेको राहुको प्रभावले गर्दा तपाईँको बुबाको, तपाईँको पिताको, तपाईँको बुबाको चाहिँ केही आर्थिक पाटोमा, जागिरको कुराहरूमा होइन, कारोबारहरू, लेनदेनहरू, यी यावत विषयवस्तुमा केही समस्याहरू बढ्न सक्छन्। सावधानी तपाईँले रहनुपर्ने योगहरू तपाईँलाई रहन सक्दछ। यो स्थानमा धर्म शनि धर्ममा चाहिँ वितृष्णाको योगहरू रहन सक्छन्। यो कुरामा तपाईँलाई मैले जुन कुराहरू मैले भनि नै सकेको स्थिति छु। यसको दृष्टि एउटा लग्नमा परिदिन्छ, अर्को चरणको दृष्टि पराक्रम स्थानमा परिदिन्छ, अर्को दृष्टि पढेको स्थानमा परिदिन्छ। पढेको स्थानमा एकभन्दा बढी पाप ग्रहको दृष्टि भएको हुनाले यो स्थान तपाईँलाई पेट सम्बन्धीको केही गडबडीहरू हुन सक्नेछ। प्रेममा तपाईँलाई अवश्य पनि यो परिस्थितिको बाटोमा समस्याहरू पर्नेवाला छन्। खानपिनमा तपाईँले ध्यान दिनुहोला। पेटमा केही समस्याहरू, गडबडीहरू, केही चिजहरू हुन सक्दछन्। यो कुरा ध्यान दिनुहोला। पढाइको लेखाइको बाटोमा विशेष बढी फोकस गर्नुहोला। यहाँको लागि यो परिस्थितिको बाटोमा बुध ग्रह कहिले यो सिंह राशिमा जान्छन् त भन्दाखेरि 5 गते, श्रावण महिनाको 5 गते तपाईँलाई दोस्रो स्थानमा बुध ग्रह जाँदैछन्। दोस्रो स्थानमा बुध ग्रह जाँदा के हुन्छ भन्दाखेरि तपाईँको लागि एउटा व्ययस्थानको कारक ग्रह र अर्को तपाईँलाई पराक्रमसँग कारक ग्रह लग्न स्थानमा जाँदाखेरि तपाईँलाई बोलीको प्रभावहरू पर्दछ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू खानपिनमा मिष्टान्न भोजनहरूको योगमा तपाईँलाई व्यतीत रहनुपर्ने खाले योग छ। साथीभाइसँग हाँसखेलमा, मनोरञ्जनमा, पार्टीमा, समारोहमा, यस्ता जुन टुरहरू जुन यस्ता खालको हुन्छ, पिकनिकहरू, यस्ता वनभोजहरू, यस्ता खालको विविध प्रकारका विशेषताहरू तपाईँलाई रहनेवाला छ। नयाँ खानपिनको बढी सोख मिल्नेवाला छ। तपाईँ एकदम भाषण गर्नमा एकदम निपुण तरिकाले त्यस्तो खालको एउटा प्रखर तरिकाको शब्दहरू आफै तपाईँलाई ग्रहको चलन भाग्यले तपाईँलाई दिनेवाला छ। धन सम्पत्तिमा अकस्मात तरिकाले केही लाभहरू बनाउन सक्दछ तपाईँलाई यो स्थानको कारक ग्रहले।
यो कारक ग्रह यहाँ कहिलेसम्म बस्छ त भन्दाखेरि 14 गतेसम्म। यहाँ 14 गतेसम्म यो स्थानमा बस्यो, फेरि यो स्थानबाट वक्र भएर फेरि यसले लग्नकै फल दिनेछ। त्यो भएको हुनाले तपाईँलाई फेरि मूलत फाइनल्ली श्रावणको 22 गते फेरि यो वक्र भएर फेरि कर्कट राशिमा आउँदैछ, सिंह राशि छोडेर कर्कट राशिमा आउँदैछ। यो भएको हुनाले पनि तपाईँको लागि यो समय एकदम धेरै सफलता पाउने खालको महिना हो। कुनै पनि प्रकारको रोकिएको कामहरू बन्नेवाला हो। यो परिस्थितिमा तपाईँले अनिवार्य रूपबाट कामलाई बढी ध्यान दिनुहोला। यो परिस्थितिको पाटोमा तपाईँले कालीहरूको भैरवको आराधना गर्नुहोला, नाग देवताको पूजाहरू गरिदिँदै अगाडि बढिदिनु होला। पेट सम्बन्धीको आइसकेको स्वास्थ्य सम्बन्धी समस्या तपाईँले केही बेलामा चेकअपहरू गराउनु होला। आफ्नो शिरमा तपाईँले एउटा 7वटा दाना चामल र त्यसलाई एउटा गिलासमा चोखो जल लिनु होला र त्यो जलमा 7वटा दाना चामललाई चाहिँ शिरमा जुन शिरमा 7 पल्ट त्यो क्लक वाइज हिसाबले घुमाएर जलमा राख्नुहोस्, जुन राख्नु र फेरि तपाईँले 7 दाना चामल लिनु, फेरि एन्टी क्लक घुमाउनुहोस् र जलमै राख्नुहोस्। यसरी रेगुलर 7 पल्टसम्म तपाईँले क्लक र anti clock, clock anti clock गर्दै गइसकेपछि त्यो जललाई तपाईँले लिएर कामना गर्नुहोला। म कहाँ आइसकेको स्वास्थ्य सम्बन्धी समस्याहरू, काम नबनेको, बिग्रिएको विविध प्रकारका समस्याहरू यही चिजमा तपाईँ रहनुहोला। यही चिज तपाईँको लागि चाहिँ मैले देखेको छु, यही सेवन गरेर बस्नुहोला भनेर तपाईँले कुनै जलाशयमा अथवा कुनै नाग भएको ठाउँमा केही इनारहरूतिर लगेर तपाईँले जुनलाई फालिदिनु होला। तपाईँलाई जीवनमा एकदम धेरै समस्या भइरहेको परिस्थिति छ, पढाइ बिग्रिरहेको परिस्थिति छ, स्वास्थ्यमा धेरै समस्याहरू आइरहेको परिस्थिति छ, होइन? कुनै पनि प्रकारको यस्ता झन्झटिलो कामहरू, काम नबने तनावमा भइरहनु भएको छ भने यो काम तपाईँले अनिवार्य रूपबाट गरिदिनु होला। आफ्नो कमाइको केही सामान्य पर्सेन्टको हिस्साहरू तपाईँले शनिबारको दिनमा ती व्यक्तित्वहरूलाई असहाय जुन तपाईँको घर नजिकै भने ज्याला मजदुरी गर्न बसेका व्यक्तित्वहरूलाई केही सहयोग गरिदिनु होला। शनिबारको दिनमा तपाईँले त्यही ज्याला मजदुरी गर्नुभएको मान्छे तपाईँको सपोर्टमा लाग्न सक्ने र ती ज्याला मजदुरी गर्न सक्ने जो कोही व्यक्तिलाई पनि कुनै प्रकारको चक्लेटहरू खुवाइदिनु होला। त्यो काम गर्दै गएपछि तपाईँलाई धेरै राम्रो हुने होला सर। तर तपाईँको लागि यो महिना धेरै राम्रो खालको, यो धेरै राम्रो खालको र काम धेरै नयाँ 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 प्रकारका कामहरू बन्नेवाला हुन्। आत्तिन नपर्ने र महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरूलाई लिँदै अगाडि बढ्नुपर्ने एउटा सबैभन्दा सफलताको यो महिना तपाईँलाई यो परिस्थितिको पनि महिना बनिरहेको परिस्थिति छ। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। अर्को दिन म उपस्थित हुने छु। जहाँ तपाईँ मसँग जन्मकुण्डली र चिना टिकुनहरू हेराउन चाहनुहुन्छ भने कल्की पोखरेल फेसबुक एकाउन्टलाई तपाईँले फलो गर्नुहोला र तपाईँ त्यहाँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर पनि रहिरहेको छ 9849830041 मा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यो भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्, राधे।